म पुली बेचेर आएको आज पनि।
ल हेर्नुहोस् पीडा,
म हेटौँडादेखि आएको हो, म यहाँदेखि होइन। मेरो बच्चालाई अहिले घरबेटीले भनौँ भने 2 लाख ऋण छ मलाई। घरबेटीले मेरो बाबुलाई नि पढाइदिएछ। बाबु अहिले यहाँ बौद्धमा छ। बाबुले पढ्नु नि पाएन। म मरे पनि मेरो बच्चालाई पढाइदिनु न सर। म त मरेँ मरेँ, म जाली त हालेको छु एकचोटि त। अहिले पेटमा घाउ देखाएको छ, मुटु हल्लिन्छ, थर थर हिँड्ने हुन्न, लड्छ, ब्लड छैन भनेछ, ब्लड चढाउनु भन्छ। के को पैसाले चढाउने? म अस्ति आउँदा पुली बेचेर आएको, 2000को पुली थियो, 1500मा बेचेर आएको। बच्चा 16 वर्षको छ। मेरो 3टा परिवार हो। भूकम्पले मेरो सबै सिद्धिएको हो। बुढा बित्नु भएको आज 16 वर्ष भइसक्यो। बुढा त ड्राइभर हो।
ल हेर्नुहोस् त कुरा पीडा।
अनि बुढा हुनुहुन्जेल मैले कहाँ थियो, म बिहे गर्दिनँ भनेर म 34 वर्ष 32 वर्ष उमेरसम्म माइत बसेको मान्छे हो। 33 वर्षमा बिहे गरेँ, 34 वर्षमा छोरा भए, 35 वर्षमा बुढा बित्यो। त्यसपछि घर परिवारमा राम्रै थियो, दिदी हुनुहुन्छ, दिदीको बच्चा छैन। अनि राम्रो गर्दा गर्दै अहिले भूकम्पले सबै सका परेर।
यो 16 जना मारवाडी र 10 जना बिचौलिया दलाल र 30 जना नेता नलखेटिन्जेलसम्म नि यस्ता चेलीबेटी रोइराख्छन्।
अब लखेट्ने हो।
अनि त्यहाँबाट गगन थापाको कुरो त नि, गगन थापालाई ला भनिदिनु तपाईँहरूले,
अब हामीले 108 दिनको चुनौती दिन चाहन्छौँ।
कुरो बुझ्नु भएन।
सबै नेताले आफ्नो सम्पत्ति सार्वजनिक गरोस्, हामीले पनि सार्वजनिक गर्छौँ होइन।
यिनीहरूका स्वास्थ्य र शिक्षा छ नि, गोविन्द केसीलाई लगेर नि ला भनेर देखाइदिनु। म अब अलिअलि तपाईँहरूलाई खर्च दिन्छु। अब मैले पनि खै 5000 रुपियाँ ल्याउ त, 5-5 हजार। यी अब मेरो पैसा बाँड्दा बाँड्दै बिहानदेखि 1 लाख सकिन्छ।
तपाईँ नआत्तिनु होइन, मेरो पशुपतिमा त्यहाँ फ्री हस्पिटल छ है।
म त होइन बाँड्दा बाँड्दै 1 लाख। अब एउटा आउँछ रुन्छ 5000 दिनु पऱ्यो, अर्को आउँछ रुन्छ 5000 दिनु पऱ्यो, अर्को आउँछ रुन्छ 5000 दिनु पऱ्यो। कतिलाई दिँदा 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 म त नि माया मात्रै लाग्छ, आँखाबाट आँसु झर्छ।
ल तपाईँले म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सबैलाई तपाईँहरू पशुपति जानुहोस्, पशुपतिमा त्यहाँ हाम्रो फ्री हस्पिटल छ, औषधि म त्यहाँबाट दिन्छु हजुरलाई होइन।
के चाहिँ गर्नु? ल यो पैसा लिएर तपाईँले अब यसो दबाई किनेर खानुहोस् ल चेली।
त्यहाँ पैसा लाग्दैन, पशुपतिमा पैसा लाग्दैन, पशुपतिबाट म तपाईँलाई धेरै जसो दबाई दिन्छु।
ल ल ल ल तपाईँ यो नातिलाई अहिलेलाई डायलिसिस गर्नलाई यो पैसा सहयोग होस् है।
अब किन खानु? ल तपाईँहरूको डायलासिस म गराइन्छु, त्यहाँ म फ्रीमा गराइन्छु, म त्यहाँ भनेको भनिदिनु है।
ल ल ल। अनि तपाईँहरूलाई यहाँ पछाडि चाहिँ उहाँ आज बिहान मेरोमा आउनुभयो घर खोज्दै, उहाँ जस्तै अरू 3 जना आएका छन् यहाँ।
त्यहाँ
तपाईँ कुन हस्पिटलमा?
म त गङ्गालालमा। अनि
के भएको भन्नु त दिदी सबै कुराहरू?
गङ्गालालमा उपचार गर्ने काममा अब हस्पिटलले निकालिदियो, उहाँसँग पैसा छैन।
निकाल्नु भन्दाखेरि मैले अपरेसन त जाली चाहिँ हालिसकेको हो। अनि मलाई फलामा अस्तिदेखि पुन्टो हल्लिएको छ। अनि डाक्टर साहब हेरिदिनु भनेर अस्ति शुक्रबार गएँ त तपाईँको मलाई सर भने म एकल हो, मेरो कमाउने मान्छे पनि छैन। मेरो एउटा बच्चा एउटा दिदी हुनुहुन्छ, हामी 3जना फ्यामिली सबै भूकम्प पीडितले जानुभयो। अनि मलाई दबाई खाने पैसा छैन डर, मैले एक हप्ता मेरो दबाई छुटेको हो, त्यसैले हो मलाई जचाइदिनु राम्रोसँग भन्दा पर्दैन, अहिले दबाई लिएर जानु भनेर दबाई मात्रै लेखिदिनु भयो। त्यही दबाई लाने पनि मसँग पैसा थिएन। एकलको कति आउँछ 3 महिनामा त्यही 4000 8000 पैसा आएको थियो, त्यही पैसा बोकेर आएको नि। उहाँले त्यति राम्रो गरिदिनु भएन डक्टरले। अनि त्यो पेट यसरी पेट दुख्यो फेरि। अनि टिचिङ हस्पिटलमा गएको त टिचिङ हस्पिटलले के भन्नुभयो, तपाईँको पेटमा घाउ छ, तपाईँले औषधि गर्नुपर्छ, भर्ना गरेर बस्नुपर्छ। म 2 दिन त बसेँ, मसँग पैसा थिएन, म निक्लेँ। म पुली बेचेर आएको आज पनि।
ल हेर्नुहोस् पीडा,
म हेटौँडादेखि आएको हो, म यहाँदेखि होइन। मेरो बच्चालाई अहिले घरबेटीले भनौँ भने 2 लाख ऋण छ मलाई। घरबेटीले मेरो बाबुलाई नि पढाइदिएछ। बाबु अहिले यहाँ बौद्धमा छ। बाबुले पढ्नु नि पाएन। म मरे पनि मेरो बच्चालाई पढाइदिनु न सर। म त मरेँ मरेँ, म जाली त हालेको छु एकचोटि त। अहिले पेटमा घाउ देखाएको छ, मुटु हल्लिन्छ, थर थर हिँड्ने हुन्न, लड्छ, ब्लड छैन भनेछ, ब्लड चढाउनु भन्छ। के को पैसाले चढाउने? म अस्ति आउँदा पुली बेचेर आएको, 2000को पुली थियो, 1500मा बेचेर आएको। के पाउँछ कि भनेर मैले जीवन सर हजुरलाई कति खोजेको थियो, कति खोजेको थिएँ मैले। अस्ति एउटा बच्चाको त्यो पाटन हस्पिटलभित्र मैले पनि विजय जानु सर भेट्नु भए त मलाई केही राहत गरिदिनुहुन्थ्यो होला भनेर कति सम्झेको थियो। तर के गर्नु, आफ्नोलाई हिँड्ने खर्च छैन, दिने खर्च छैन, कोही छैन, एकल हो। मेरो सबै कागजपत्र त्यही छ। बच्चा 16 वर्षको छ। मेरो 3टा परिवार हो। भूकम्पले मेरो सबै सिद्धिएको हो। बुढा बित्नु भएको आज 16 वर्ष भइसक्यो। बुढा त ड्राइभर हो।
ल हेर्नुहोस् त कुरा, पीडा।
अनि बुढा हुनुहुन्जेल मैले कहाँ थियो, म बिहे गर्दिनँ भनेर म 34 वर्ष 32 वर्ष उमेरसम्म माइत बसेको मान्छे हो। 33 वर्षमा बिहे गरेँ, 34 वर्षमा छोरा भए, 35 वर्षमा बुढा बित्यो। त्यसपछि घर परिवारमा राम्रै थियो, दिदी हुनुहुन्छ, दिदीको बच्चा छैन। अनि राम्रो गर्दा गर्दै अहिले भूकम्पले सबै सका परेर मैले दोकान गरेर बसेको। अहिले 1.5 वर्ष भयो मैले दोकान छोडेको। मैले बच्चा नि पढाउँछु, म पनि खान्छु भनेर अहिले म यति पीडितमा छु। कसैले 5 किलो चामल दिन आउँछ, कसैले 10 किलो चामल दिन आउँछ, त्यही हो। घरबेटीलाई बिरामी हुँदाखेरि लिएको पैसा दिनु नपाएर बाबुलाई चाबी राखेर बाबु यहाँ बौद्धमा चाहिँ हिजो बेलुका आएको बाबु।
ल हेर्नुहोस् पीडा।
यति पीडित चाहिँ मेरो बच्चालाई पढाइदिनुहोस् न, बच्चा 9मा छ अहिले, म मऱ्यो नि
ल ठिक छ, तपाईँ पीड नगर्नुहोस्, तपाईँको बच्चालाई
अब
मऱ्यो।
हेर्ने काम गर्छौँ, नआत्तिनुहोस् होइन, नआत्तिनुहोस्।
नआत्तिनु है दिदी, दिदी दिदी नआत्तिनु, म उपचार गराउनु मेरो जिम्मा भयो।
ल हेर्नु,
तपाईँको मुटुमा समस्या रहेछ, दाई हुनुहुन्छ, दुर्गा दाई नै हुनुहुन्छ, हामी पनि छौँ। म टिचिङकै डक्टर हो, अनि गङ्गालाल पनि मेरै साथीहरूले हेरेको हो, दाईहरूले हेरेको हो होइन।
टिचिङमा नि यहाँ छु अस्ति
टिचिङको दिनमा यो म यही हस्पिटलको डक्टर हो।
एक्सरेहरू गर्नु भनेको थियो, मैले गरिनँ, मसँग पैसा पनि थिएन।
तपाईँ आउनुपर्ने मसँगै थियो। आज मेरो चाहिँ उहाँहरू जस्तो बिरामी चाहिँ हरेक दिन मैले 30 जना हेर्थेँ, अहिले कम भएको थियो, आज धेरै दिनपछि हेर्न पाएँ, खुसी लाग्यो है। अब यो पीडा उहाँको जस्तो लाग्यो होला, हरेक दिन नेपालमा करिब 1 लाखजना चाहिँ यस्तो पीडा छ कि होइन। अब अस्पतालमा आउनुहुन्छ, अब हाम्रै टिचिङमा धरी अब यहाँ के भनेको छ भन्दाखेरि चाहिँ उहाँको समस्या के हो भन्दाखेरि चाहिँ हार्ट एट्याक भएको के, मायोकार्डियल इन्फेक्सन है त होइन, एन्टेरियर वाल मायोकार्डियल इन्फेक्सन भनेको मुटुमा चाहिँ एउटा कोरोनरी आर्टरी भन्ने हुन्छ जुनले चाहिँ मुटुमा रगत सप्लाई गर्छ।
खोइ त्यो दिदी
त्यसको देब्रेपट्टिको र दाहिनेपट्टिकोमा चाहिँ मुटुले एकचोटि खुम्चिँदाखेरि चाहिँ होइन 70 to 80%, 60 to 7 minimum 60% चाहिँ ब्लड बाहिर फाल्छ कि, अरू चाहिँ त्यही बाँकी हुन्छ फाल्छ। तर उहाँको चाहिँ एकचोटि खुम्चिँदाखेरि 30% मात्र फालेछ कि। इजेक्सन फ्र्याक्सन भन्नु खोजेको के हुन्छ भन्दाखेरि चाहिँ एकचोटि खुम्चिँदाखेरि 70, 60, 70% फाल्नुपर्ने, तर उहाँको मुटुले 30% मात्र फालेको छ। पहिला चाहिँ के रहेछ भन्दाखेरि त्यो जुन घाँटीबाट दिमागमा जाने नसा हुन्छ नि त, यसलाई भनौँ न त होइन, यो भनौँ न यो कोरोनरी आर्टरी हुन्छ नि त होइन, अहिले चाहिँ क्यारोटिड आर्टरी हुन्छ।
हजुर।
क्यारोटिड आर्टरीमा चाहिँ उहाँको पहिला चाहिँ यो स्टेनोसिस यहाँनिर भएर हो र दिमागमा रगत जम्न सक्छ। अब यो मुटु कम खुम्चिँदै जाँदा के समस्या हुन्छ भने धरधर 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 गर्ने होइन। अब यो भनेको एकदम कम हो कि, यही हुँदा हुँदै हार्ट फेलर भएर मर्ने हो होइन।
हजुर।
यतिखेर चाहिँ जुन उहाँको रगतको जुन रगत लेफ्ट सर्कमफ्लेक्स आर्टरीको 80% रगतको नसा यत्रो हुनुपर्ने थियो नि, अहिले चाहिँ 20% मात्र छ क्या खुल्ला, 80% चाहिँ 80% बन्द भइसकेको छ।
20% मात्रै खुला, 80% बन्द छ।
यसमा हामीले तत्कालै राखेनौँ भने चाहिँ होइन, ऊ राखेनौँ एकचोटि पहिला भएको छ, तर अर्को आर्टरीमा मेन आर्टरी पनि अहिले खुम्चेर हो र 60-70% होइन, left anterior descending artery main artery हुन्छ नि त, त्यो पनि ऊ छ। यसको सबै रिपोर्ट हेर्दाखेरि यो रिपोर्टमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ खास गर्नुपर्ने के भन्दा पर्क्युटेनियस इन्टरभेन्सन PCI गर्नुपर्ने हो। तर समस्या चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ समस्या के भएको छ भन्दाखेरि चाहिँ अब उहाँले पैसा छैन भन्नुभयो, त्यसपछि हस्पिटलले गर्न सक्दैन भने कि होइन।
हो। हजुर।
र यहाँ रिपोर्टमा के लेखाएको छ भन्दाखेरि फेरि होइन, अनि चाहिँ सरकारी हस्पिटलमा होइन, गङ्गालालमा सरकारी हस्पिटलले
त्यो पनि सरकारी हस्पिटलले, सरकार एकछिन गङ्गालाल सरकारी हस्पिटल, हामीले कर बुझाएको उसले पैसा खाने अनि बिरामी रोएर दुर्गा प्रसाईको घरमा आउने,
हो, तर गर्न सक्दैन हजुर। अनि बिरामीले गर्न मानेन लेखाएको छ कि फेरि, अनि
यहाँ किन मानेको छैन?
तपाईँले नमानेको हो त?
मानेको होइन तपाईँले गर्नु।
मानेको मलाई पैसा नभएपछि जानुहोस्, पैसा लिएर आउनुहोस्।
ल उहाँ अब अर्को यहाँ यता आउनुहोस् आमा, यता आउनुहोस्, ल
अनि यो मानेन भनेको छ यहाँनिर। तपाईँले क्लियरली म तपाईँलाई देखाइदिन्छु होइन, पेसेन्ट पार्टी डिनाइड भनेर लेखेको छ कि।
यता यता आउनुहोस्,
यो चाहिँ के छ भन्दाखेरि
ए डाक्टरले आफू जोगिनलाई मानेन भनेर लेख्यो होइन डाक्टर साहब?
उहाँको डक्टर, ल उहाँको पनि त्यस्तै।
मानेन, यो लेख्नु किन के भइरहेछ भन्दाखेरि चाहिँ उहाँ फेरि एउटा इक्जाम्पल यस्तो फेरि हरेक दिन हुन्छन् है त, परि 100जना
मेरो चाहिँ नातिको लागि हो, नातिको लागि हो सर। मेरो
नातिलाई के भयो तपाईँको?
न त्यो म तपाईँको सबै उपचार म गराउँछु, तपाईँलाई चिन्ता नगर्नु, पढाउने भन्ने
नातिको चाहिँ किडनीको।
किडनीको समस्या नातिको?
हजुर, नाति 9 वर्ष पुरा पुगेर 10मा लाग्यो।
कति वर्षको नाति? कसरी 9 वर्षमै किडनी फेल भयो क्या?
खोइ के भयो, एकदम राम्रो
हुन्छ है त होइन।
हुन्छ है?
अब के हुन्छ
हट्टाकट्टा थियो,
तपाईँको पनि
भन्दाखेरि चाहिँ
हट्टा टिचिङमै छ,
टिचिङमै होइन? अब टिचिङबाट अहिले बिरामीको उपचार हुँदैन भनेर पठाइदियो। अब अहिले उहाँ
हुँदैन चाहिँ
अब मेरै
आउनु भएको छ,
भनेन।
अस्पताल हो है त, म टिचिङबाट किन चाहिँ म
उहाँ
उहाँ टिचिङ
निस्किएर मैले पशुपतिमा एउटा गरिब दुखीलाई अस्पताल बनाउन खोजेको भन्दाखेरि चाहिँ त्यहाँ अब यति सबैजना गरिब बिरामी हुन्छ, धेरै जस्तो 50% 80% पैसै हुँदैन त्यहाँनिर गरिब बिरामीलाई राख्ने उपाय छैन क्या होइन।
होइन, यस्तो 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 हजुर,
अब हामीलाई के भन्छ भन्दाखेरि चाहिँ अब सरकारी हस्पिटल अनि अब त्यो बिरामी कहाँ जान्छ होला, उहाँ
टिचिङ हस्पिटल सरकारी हस्पिटल जनताको भएन भनेपछि नि अनि त्यो
होइन
जस्तो बिरामी
बिमारी कहाँ जान्छ
होइन होइन सर, झुटो बोल्नु हुँदैन।
त्यो बिरामी कहाँ जान्छ, वीरमा जाँदा फर्काउने, टिचिङमा जाँदा फर्काउने होइन।
म
अनि सर
भन्नुहोस् त?
बोल्दैछु।
हजुर
कान्ति लगेको पहिला कोरियन लग्यो, कोरियनले यहाँ हुँदैन उता लैजाऊ भन्यो, कान्ति लग्यो, कान्ति एक महिना राख्यो। अनि लाँदाखेरि यो अहिले कसैको पनि नहोस्, अलिकति यो अनारी भन्दो रहेछ, त्यो अलिक यत्रो भएको थियो, फुलेको थियो, ज्यान फुलेको थियो, त्यस्तो लगेको थियो।
फुल्यो फुल्यो। हजुर।
कान्तिमा लैजाऊ भन्यो, उहाँ लग्यो, एक महिना राखियो।
अनि लास्ट भइसकेपछि अनि त्यो बाइसे के गर्ने भन्नुभयो, बाइसे गर्नु भन्नुभयो।
हेर्नु न बिरामीको फोटो,
बाइसे गर्छु गरौँ भन्दाखेरि अनि फेरि त्यो यत्रो भयो क्या सुन्नेर,
बायोप्सी
बायोप्सी गर्ने हो।
यत्रो भयो सुन्नेर त्यस्तो भइसकेपछि त्यो गर्नु पाइएन। अनि त्यति गर्दा गर्दै बिरामी सिरियस भयो, त्यहाँबाट आइसी पुग्यो,
टिचिङमा कान्तिमा
होइन कान्तिमा आइसी पुग्यो। आइसी पुगिसकेपछि हामी सक्दैनौँ, तिमीहरूको बिरामी लैजाऊ भन्नुभयो। अनि बिरामी लैजाऊ भनिसकेपछि त्यो बिरामीले बेड कहीँ पनि पाइएन। डायलिसिस छ, आइसी छैन, आइसी छ, बेड छैन। यो काठमाडौँको हस्पिटल सबै बुझ्यौँ आखिरी। अनि बल्ल त्यो सबै थोक मिलेछ त्यहाँनिर। अनि टिचिङ सार्यौँ सर। 6-7 दिन कति बस्यो टिचिङमा, त्यो आइसीमा बस्यो। तैपनि अहिले
कान्ति अस्पतालकै बिल हेर्नु न, 62,100 होइन 89, बाँकी रकम चाहिँ यति छ भनेपछि सोच्नु न
कान्ति सरकारी हस्पिटलको बिल। अनि
अनि त्यस्तो
गरिबले कसरी उपचार गर्ने?
सरकारी हस्पिटलले
अनि
अनि गरिबले कसरी
गरिबले
त्यस्तो हुँदा
गर्छ?
योभन्दा त सस्तोमा बिएनसीले गरेको छ प्राइभेट हस्पिटलले।
बाँच्न नपाउनु है।
अनि
अनि हामीलाई माफिया भन्ने यिनीहरू।
त्यहाँबाट
हाम्रोमा दिनमा दुईटा तिनवटा बिरामी हामीले फेरि उपचार गरेका छौँ।
अब उहाँको बिरामी चाहिँ के हो भन्दाखेरि चाहिँ म भन्छु है त होइन, तपाईँको बिरामीको समस्या के हो कसो हो? मेरो अस्पताल, म टिचिङ हस्पिटलकै डक्टर हो, म चाहिँ मनको डक्टर है।
हजुर हजुर हजुर
उहाँको पनि मनको समस्या सबभन्दा मेजर समस्या छ क्या अहिले, तपाईँको पनि त्यही समस्या, तपाईँहरू मसँगै आउनुपर्ने हो त्यहाँ पनि है।
हजुर
ठिक छ, म अहिले बिरामी नभएको गाउँ हुँदैन, सहर हुँदैन, म जहाँ गएँ त्यही बिरामी होइन।
हजुर हजुर सर हजुर।
अनि आज यहाँ आउँदा नि यही बिरामी होइन। अनि यो भइसके पछाडि अब हजुरको छोरीको जो छोराको समस्या छ नि त, हेर्नु न कस्तो नातिको समस्या हेर्नु न कस्तो राम्रो फोटो छ कि, यत्रो फोटो छ क्या।
छोरा नाति।
के क्युट छ यार।
लगभग लगभग 1% जति बच्चाहरूमा चाहिँ एउटा यो किडनीमा समस्या हुन्छ। उहाँको यो बच्चाको नातिको समस्या चाहिँ एकदमै यो किडनीको ऱ्यापिडली प्रोलिफरेटिभ ग्लोमेरुलोनेफ्राइटिस भन्छ कि, यो भनेको किडनी फेल 6 महिनाभित्र हुन्छ कि यो रोग भएको होइन।
ए
यो सन्चै निकै नहुने रोग हो क्या, फेरि एकदमै छिटो छिटै ड्यामेज गर्ने रोग हो क्या यो है।
हजुर
यो रोग भइसके पछाडि अब के गर्नुपर्छ भन्दा अब बायोप्सी गरेँ, बायोप्सी गरिसकेपछि यो रिपोर्ट आयो, यसलाई चाहिँ किडनी तत्काल डोनेसन गरेर फेर्नुपर्ने हुन्छ कि होइन। हाम्रो देशमा अहिले 80,000 जना जतिलाई किडनी चाहिएछ कि, तर दिने मान्छे 5 जना पनि छैन यो देशमा होइन।
काटिदिनु न।
80,000 जनालाई किडनी चाहिएको छ अहिले चाहिँ सबभन्दा ठुलो समस्या छ। अब फेरि किडनी दिन चाहेर मात्रै नै हुँदैन, ब्लड ग्रुप मिल्नु पऱ्यो, एचएलए मिल्नु पऱ्यो। अब यसको अब उपचार अहिले किडनी ट्रान्सप्लान्टै नगर्दा त कति खर्च भयो तपाईँको अहिलेसम्म?
अनि खर्च त कति भयो भन्ने कुरा नै थाहा भएन। उताबाट ल्याउँछ, उताबाट ल्याउँछ, उताबाट माग्छ, मलाई यादै छैन। अनि उता गाउँबाट पठायो, गाउँबाट कागजमा पठायो 1 लाख, त्यहाँबाट दाजुभाइले सहयोग गर्यो। अनि यहीँतिर पनि 2000 3000 घरको उठायो, सबैले
स्वास्थ्यको मेजर समस्या के छ भन्दाखेरि चाहिँ
डाक्टर साहब
उठायो, त्यसो गरिकन दियो।
20 वर्षदेखि चाहिँ नेपालमा दरबन्दी खोले छैन कि।
अनि यता
एउटा कुरा बताइदिनु न।
टिचिङ हस्पिटलमा एकजना डाक्टर थप्न सक्दैन, तर आफ्ना पिएहरू चाहिँ 60-70 जना पाल्न सक्छ,
अनि।
हो हो
दुनियाँभर राख्न सक्छ क्या होइन। 345वटा अस्पताल बनाउँछु भनेर बनायो त होइन, एउटा पनि चल्दैन कि, चल्नै सक्दैन कि, त्यो
मैले
होइन नि, खेतमा हस्पिटल बनाएको छ
सम्भवै छैन कि। अनि
एउटा डाक्टर साहब
अनि बिरामी ढुक्दैछ बजारमा।
किन बनाएको भन्दाखेरि चाहिँ त्यो बनाउँदाखेरि त ठेक्का पट्टामा कमिसन खान पाइयो, आफ्नो ठेकदारलाई दिन पाइयो,
त्यही हो, त्यही हो।
मैले
त्यो चल्नेवाला कुनै मान्छे छैन। अहिले 23वटा जिल्लामा एउटा पनि डाक्टर छैन कि यो देशको के सर,
एउटा भिडियो हेरेको थिएँ, गगन थापा स्वास्थ्य मन्त्री भएको बेलामा चाहिँ उनले किडनी ट्रान्सप्लान्टको लागि फ्री गरे, डायलिसिस फ्री गरे, किडनी रोगको उपचार चाहिँ नेपालमा निःशुल्क गरियो भनेर गगन थापाले प्रचार गर्नुभएको छ।
धेरै जसो जिल्लाहरूमा विशेषज्ञ डाक्टर।
यो के हो बताइदिनुहोस्।
अब यिनीहरू चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ यहाँ टक्क लाएर एउटा स्वास्थ्य मन्त्रालयमा बस्छन् होइन, अनि यसरी मैले फ्री गरेँ, यो गरेँ, त्यो गरेँ भन्छन् होइन, तर अस्पतालमा जाँदाखेरि चाहिँ अस्पतालमा पैसा पठाउँदैनन् कि यिनीहरूले होइन। 50% आन्तरिकबाट चला भन्छन्, आन्तरिकबाट कहाँबाट बिरामीबाट उठाउनु परेन होइन, आन्तरिकबाट चला भन्छन्, अनि यिनीहरूले पैसै दिँदैन।
पर्यो।
अनि यिनीहरूले नियुक्ति फेरि आफ्नो पार्टीका झोलेहरू गर्छन् कि होइन, जसले चाहिँ त्यो आफूले घुस खान्छ, जसले चाहिँ आफूलाई 5 करोड रुपियाँ 2-4 करोड बुझाएर चाहिँ त्यहाँको डिन बन्नुपर्छ कि, क्याम्पस चाहिँ बन्नुपर्छ कि।
हजुर।
त्यो गर्दाखेरि त अब त्यसलाई त्यो पैसा खानु पऱ्यो, फेरि त्यो खानु परेपछि उसले त्यहाँ कसरी खाने भन्ने मात्रै ध्यान हुन्छ, उसले बिरामीको सेवातिर ध्यानै हुँदैन कि। अनि उसलाई चाहिँ जब बिरामीसँग नै उठाएर खानु परेछ, उसलाई उताबाट नै खानु परेछ, सरकारतिरबाट नि उसको खानेछ।
भनेपछि यो फेक हो किडनी।
यो सबै फेक हो सर।
सबै
अहिले पनि 10% बिरामीले फ्री उपचार पाउँछ भन्छ सरकारी प्राइभेटमा। टिचिङमा म काम गरेको 1000 दिन 3 वर्ष भयो सर, त्यहाँ जसो तसो मैले चाहिँ जसो तसो हामी त्यहाँको डक्टरले मिलेर जसो तसो एक दुईजनालाई 10वटा बिरामीमा फ्री गर्ने हो सर।
हजुर हजुर
त्यो पनि फ्री कस्तो भन्दाखेरि चाहिँ त्यो बिमा छ भने अब बिमाले त्यो बेडै पाउँदैन होइन, गाह्रै छ अब त्यहाँ पाउनको लागि।
पाउँदैन।
अब फ्री बेड भनेर 12वटामा एउटा बेड फ्री हुन्छ, त्यसमा पनि अब त्यो एकदमै त्यो यति चापाचाप हुन्छ कि 10 जनै गरिब हुन्छन् होइन, एउटालाई फ्री भएर अब के गर्ने, त्यहाँको 10% बिरामीले पनि बेड पाउँदैन क्या सर टिचिङमा।
तपाईँलाई म एउटा कुरा भन्नु, आज डाक्टर निकोलसले भन्दै गर्दा टिचिङको हस्पिटल हो, तपाईँले के बुझ्नुहोस् भने
हो नआत्तिनु है।
बिएनसी टिचिङ हस्पिटल झापाको भन्दा हाम्रो हस्पिटलभन्दा नि टिचिङ हस्पिटल महँगो छ,
अहिले के समस्या
यस्तो छ सर,
हजुर।
धरानको बिपी कोइराला महँगो छ।
म झुटो बोल्दिनँ।
एकछिन एकछिन दिदी, तपाईँले के बुझ्नुहोस् भने जुन 1 खर्ब 70, 1 खर्ब 20 अर्ब रुपियाँ यिनीहरूले स्वास्थ्यमा बजेट छुट्याएको छ नि,
एकछिन एकछिन एकछिन
हजुर।
50 अर्ब रुपियाँ पैसा मलाई छुट्याइदिउन्, म देशभरिको स्वास्थ्य चाहिँ फ्री गराइदिन्छु, 1 रुपियाँ पैसा नलिकन 50 अर्बमा म पुर्याइदिन्छु।
कसरी दाइले भन्नु कसरी फ्री हुन्छ हजुरले भन्नु।
किन भन्नु न, जस्तो मैले भने त मेची अञ्चलमा हामीलाई 2 अरब रुपियाँ देऊ, विद्यार्थी पढाउनु देऊ, मेची अञ्चलको 26 लाख जनता छ, फ्री ट्रिटमेन्ट गरिदिन्छौँ, भए जति बिरामी, 1 रुपियाँ पैसा लिँदैनौँ, घरबाट एम्बुलेन्समा ल्याएर एम्बुलेन्समा घरमा पुर्याइदिन्छौँ। तपाईँलाई एउटा कुरो थाहा छ, 1 लाख पर्ने चिजलाई नि यहाँ 20 लाखमा किनेको छ, 10 करोड पर्ने एमआरआईलाई 25 करोडमा बेचेको छ।
हो।
ए तपाईँलाई थाहा छ एउटा कुरो, टोमोथेरापी मिसिन मैले 18 करोडमा डिल गरेको टोमोथेरापी मिसिन क्यान्सरको लागि, तपाईँ बुझ्नुहोस् है,
हजुर।
हो मलाई थाहा छ, थाहा छ।
वीर हस्पिटलमा 45 करोडमा बेचे।
पेड स्क्यान
ओ हो,
पेट स्क्यान मिसिन तपाईँलाई थाहा छ, मैले तपाईँको चाहिँ ल्याएको मिसिन तपाईँको कति भनेदेखि 42 करोडमा ल्याएको मिसिन झन्डै झन्डै 150 करोडको यिनीहरूले चाहिँ ऊ भरेका छन्, 150 करोडको, 1.5 अरबको जम्मा
नेपालमै थिएन
त्यत्रो घोटाला हुन्छ है सरकारी अस्पतालमा?
त्यत्रो गोटाला। एउटा तपाईँको चाहिँ एमआरआई हुन्छ नि, एमआरआई 11 करोड एमआरआई पर्ने एमआरआईलाई 25 करोड।
हजुर। ओ
एउटा अल्ट्रासाउन्ड छ नि 26 लाख पर्ने एमआरआईलाई, अल्ट्रासाउन्ड छ नि भिडियो एक्सरे, त्यसलाई 1.5 करोड।
अँ ओहो।
त्यो एक्सरे छ नि, एक्सरेलाई त्यो 5 लाख पर्ने एक्सरेलाई 50 लाख। त्यसरी पैसा खाएका छन् मन्त्रीदेखि लिएर तल मन्त्रीका झोले, पार्टीका झोले, होइन, सबैजनालाई खाने यो भएको छ। शिक्षामा त्यस्तै, ल शिक्षाको बजेट छ नि, मलाई 1 खर्ब कति छुट्याएको छ शिक्षाको, 50 अर्ब छुट्याइदेऊ, नेपालका विद्यार्थी सबै फ्रीमा पढाइदिन्छु, बोर्डिङ स्कुलमा पढाइदिन्छु,
50 अर्ब
एक खर्बै चाहिँदैन।
ए के को 50 अर्बमा पढाइदिन्छु।
अनि
कस्तो खालको कुरा गर्नुहुन्छ?
अब
सबै खाने, जम्मै खाने, अनि बिरामी रोएर दुर्गा प्रसाईको घरमा आउने हो कि होइन?
हो।
ल हेर्नुहोस् त,
अनि हामी जहाँ गए पनि रोको रोई आँसु आँसु म हस्पिटलमा बस्दाखेरि हरेक दिन 50 देखि 100 जना उहाँहरू जस्तै आउनुहुन्थ्यो।
रोको रोइ।
आँसु पुस्दा पुस्दा रुँदा रुँदा आफूलाई नै आँसु आउँथ्यो कि, रुँदा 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 होइन, त्यो ठिक छ।
त्यही भएर चस्मा लाएर हिँड्नु भयो हो।
अनि मैले के भन्न चाहन्छु भने हामीले चाहिँ स्वास्थ्य कस्तो बनाउँथ्यौँ या शिक्षा कस्तो बनाउँथ्यौँ भन्दाखेरि चाहिँ अहिले भर्खरै हजुरहरूले हेर्नुहुन्छ भने नेपालमा स्वास्थ्य बिमा र शिक्षा बिमा होइन, एकजनासँग कमाउनेसँग 5000 रुपियाँ लिने महिना वर्षमा होइन, नकमाउनेले फ्रीमा गरिदिने, तर प्राइभेटमा जाओस् सरकारीमा जाओस् फरक परेन, उसले चाहिँ त्यहाँ जाने बित्तिकै यो दुनियाँभरि दुःख नहोस्, पैसाको लागि मर्न नपरोस्, ज्यान गुमाउन नपरोस्।
हो।
अझै गाँजा, लोकल रक्सी, साल, चुरोट होइन, यसको जति पनि पैसा हुन्छ त्यस्तो पैसाले चाहिँ शिक्षा र स्वास्थ्य, किन भन्दा यसले चाहिँ स्वास्थ्यमा असर गर्छ नि त, गाँजाले स्वास्थ्यमा असर गर्छ, 50% ट्याक्स उठाउने, स्वास्थ्यमा लगानी गर्ने होइन, लोकल रक्सीले स्वास्थ्यमा असर गर्छ, स्वास्थ्यमा चुरोटको मिसायो भने अहिले भर्खरै सबै उहाँहरू जस्तोलाई कसैलाई रुन पर्दैन। आजको 3 महिनामा हामीले यो देशभरि स्वास्थ्य फ्री गर्न सक्छौँ। संसारभरिका जुन नेपाललाई ज्ञानभूमि र तपोभूमि कस्तो शिक्षा कस्तो स्वास्थ्य बनाउने भन्दाखेरि हरेक जिल्लामा म त यति मात्र सकाउँछु है दाइ, हरेक जिल्लामा एउटा medical college, engineering college, IT college, Sanskrit college, अध्यात्म कलेज, योग कलेज, ध्यान कलेज बनाएर र संसारभरिका 7 अरब मान्छेहरूलाई चाहिँ नेपाल भन्ने देशमा टेके भन्ने रोग निको हुन्छ अरे, एकचोटि ध्यान गऱ्यो भने मात्र निको हुन्छ अरे।
अर्को कुरो भन्नु,
नेपालीको त ज्ञान मात्र कुरा मात्र सुन्यो भने नि सबै दुःखबाट टाढा मुक्त पाइन्छ अरे, शान्ति भइन्छ अरे। उनीहरू त साँच्चीकै आदियोगी शिव अस्थान रे, बुद्धकै छोरा हुन् रे, शिवकै नाति हुन् रे भनेर नेपाललाई चाहिँ हामी गुरु राष्ट्र बनाउन चाहन्छौँ। पहिला सुरु आजैका दिनदेखि म एउटा घोषणा गर्न चाहन्छु, अबको 3 महिनाभित्र नेपालको प्रत्येक विद्यार्थीलाई हामीले गीता दिनेछौँ, भागवत गीता होइन, जुन यहाँ छ यो गीतामा हामी चाहिँ आज म दुर्गा दाई हामी मिलेर चाहिँ अब प्रत्येक नागरिकहरूलाई, प्रत्येक बालबालिकाहरूलाई चाहिँ हामीले यो जुन भागवत गीता छ यो गीता आजैका दिनदेखि हामीले वितरण गर्न सुरु गर्नेछौँ।
अष्टपोक र महागीता पनि छापेर प्रचार गर्नु पर्यो।
हो, अष्टवेक र महागीता पनि सबैलाई दिनेछौँ र आजको 3 महिनाभित्रै यी नेताहरूलाई लखेटेर, सबैलाई लखेटेर यहाँ गाँजा, लोकल रक्सी, साल सबै कुरा वैधानिक गरेर ओरेर यो देशमा चाहिँ शिक्षा स्वास्थ्य निःशुल्क गर्ने र कसैले हामीले विदेशबाट बिरामी ल्याउँछौँ, इन्डियाले मात्र लगभग लगभग 16 खर्बको चाहिँ विदेशबाट बिरामीबाट कमाउँछ, सिङ्गापुरले 25-26 खर्ब कमाउँछ गरिब विदेशी बिरामी ल्याएर। इन्डियन मात्र अहिले 80,000 जति इन्डियन विद्यार्थीहरू रसिया, युक्रेन लगायत भनौँ न होइन यतातिर पढ्न गएका छन्, त्यतातिर पढ्न उनीहरूलाई ल्याएर नेपालमा पढाउँछ, एउटाले 1 करोड तिर्छ। त्यस्तै योग, ध्यान, अध्यात्म, संस्कृतको सुरुवात भएको हाम्रो देश हो नि त होइन, भागवत गीता सुरुवात भएको, सबै कुरा सुरुवात भएको हाम्रो देश हो नि त। शिव 4 वेद लेखिएको त हाम्रै वेदव्यास हो नि त।
अवश्य।
हो, नेपालका हामीले चाहिँ कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घा स्वर्ग पछिको बाटो, 7वटा प्रदेशलाई चाहिँ 7वटा महाद्वीपका राजधानीको रूपमा विकास गर्दैछौँ। हामीले विश्व शान्ति सङ्गठन कपिलवस्तुमा बनाउँदैछौँ। हामीले एउटा पार्वती जन्मेको स्थानमा हामीले एउटा पार्वतीको दरबारदेखि लिएर नेपाललाई 3 वर्षमा प्रत्येक नेपालीलाई रोजगार दिने, न्याय, सुरक्षा भनौँ न शिक्षा, स्वास्थ्य सबै निःशुल्क दिने, ऋण तिर्ने, 5 वर्षमा नेपाललाई आनन्दले बाँच्न दिने र 9 वर्षमा संसारकै धनी देश बनाउने र मात्र नभएर पृथ्वीभरिका मान्छेलाई चाहिँ ज्ञान के हो, ध्यान के हो, सत्य के हो, शान्ति के हो, यो पृथ्वी स्वर्ग हो। दुईटा तरिकाले स्वर्ग बनाउनु मिल्छ, कि जाम खोजौँ विश्वकर्मा जसरी, अर्को स्वर्ग खोजौँ त्यसलाई स्वर्ग बनाऊँ, नभए भने सबभन्दा बुद्धले भनेको तरिका, शिवले तरिका, हामी सबै भगवान हौँ, यही स्वर्ग हो भनेर महसुस गरौँ। जननी जन्मभूमिश्रा स्वर्गादपि गरिएपछि भनेर महसुस गरौँ। यो देश भनेको गरिब देश छँदै छैन होइन। अहिलेसम्म हिजो पनि महिषासुर आएको थिए, दुर्गा माता ल्याएर रक्षा गरेको थिइन्, आज पनि रावणहरू आएछन्, हाम्रो दुर्गा दाई हुनुहुन्छ, हामी पनि छँदैछौँ।
एकदमै एकदमै
अब यिनीहरूको चाहिँ हामीले लखेटेर एउटा सत्य स्थापना गर्ने हो। राक्षस कुलबाट पनि भगवान जन्मेको देश हो यो। अब पूर्ण यहाँ सत्यको एउटा सद्गुणको स्थापना हुनेछ। हामी देश बनाउनेछौँ, देश बचाउनेछौँ।
दुर्गा माताले डाक्टर निकोलस भुसालको रक्षा गरून् होइन त?
उहाँहरू जस्तालाई अब यस्तै रुन पर्दैन, आँसु पोख्नेछौँ। पशुपतिनाथ, दुर्गा माता सबैले इतिहासदेखि रक्षा गर्नुभएको छ, यो देश अरूले बचेको होइन।
हिजो त सिंहदरबार वृत्तबाट दुर्गा माताले रक्षा गर्नुभयो।
दुर्गा माता धेरै प्रार्थना गरेको, दुर्गा दाईलाई पठाइदिनुमा दुर्गा माताको रूपमा होइन। अनि त्यही भएर चाहिँ हामी एकदमै होइन मिल्नुपर्छ कि हामी सबैको नाममा भगवान् छ। मेरो नाम नै बर्म कमल हो, त्यही भएर
एउटा कुरो मलाई गजब लागेको नि, इन्डियामा नि फुलन देवी भन्ने डाकु थिइन् नि, थिइन् होइन रियल्ली।
हो हो।
त्यो फुलन देवी डाकुको जति पनि यिनीहरूको भएन क्या नेपालको नेताहरूको नि, त्यो फुलन देवीले त धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन् यार।
बुद्धि
यिनीहरूले त गरिबको लुटेर लगेर यस्ताको भोट लिएर गएर मारवाडीसँग पार्टनर गरे क्या, गजबको कुरो नि।
हो।
भनेपछि यो देशबाट नि यो 16जना मारवाडी र 10जना बिचौलिया दलाल र 30जना नेता नलखेटिन्जेलसम्म नि यस्ता चेलीबेटी रोइराख्छन्।
अब लगेट्ने हो।
अनि त्यहाँबाट गगन थापाको कुरो त नि, गगन थापालाई ला भनिदिनु तपाईँहरूले,
अब हामीले 108 दिनको चुनौती दिन चाहन्छौँ।
कुरो बुझ्नु भएन।
सबै नेताले आफ्नो सम्पत्ति सार्वजनिक गरोस्, हामीले पनि सार्वजनिक गर्छौँ होइन।
यिनीहरूका स्वास्थ्य र शिक्षा छ नि, गोविन्द केसीलाई लगेर नि ला भनेर देखाइदिनु।
हिजो त रवि लामिछाने र गगन थापाको रेस्लिङमा त गगन थापाले जित्छन् भन्नुहुन्छ, आज त ला भन्नुहुन्छ फेरि गगन थापालाई।
होइन होइन, त्यो गगन थापा र गोविन्द ऊ रवि लामिछानेको बिचमा चाहिँ हो। यता स्वास्थ्य र शिक्षामा त यिनीहरूको कुरो सबै स्वास्थ्य र शिक्षा सक्ने नै यिनीहरू हो नि त।
दुइटा हुन्।
गिरिराज मणि, गोविन्द केसी, गगन थापा, कनकमुनि दीक्षित, यो तोसीमा कार्कीलाई भेट गराइदिउँ न। अझै त टुइक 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 गरेर नाच्दै हिँड्थिन् त।
जाजरकोटै पुगेका थिइन्।
जाजरकोटै पुगेका थिइन्, यहाँ मेरा घरमा रुँदै आउँदैछन्। म अब तोसीमा कार्कीको घर खोज्दैछु, बिरामी जति जम्मै तोसीमा कार्कीकोमा लिएर जान्छु कुन दिन, तोसीमा कार्कीकोमा लिएर जान्छु। यस्तो पनि हुन्छ, हद हुन्छ। ए केटा हो, यहाँ ल्याऊ अलिकति बाटो खर्च दिएर चाहिँ पठाउँ यी चेलीबेटीलाई। खाना खानुभयो यहाँ?
अनि हामी उहाँहरूको उपचार गर्ने जिम्मेवारी लिनेछौँ। उहाँलाई मैले टिचिङ हस्पिटलमा हुनुहुँदो रहेछ, निःशुल्क उपचार गर्छौँ, उहाँको पनि गर्छौँ होइन।
तपाईँ यहाँ सुन्नुहोस्, यहाँ मैले तपाईँलाई भनेको थिएँ नि अघि, म अब अलिअलि तपाईँहरूलाई खर्च दिन्छु। अब मैले पनि खै 5000 रुपियाँ ल्याउ त, 5-5 हजार। यहाँ अब मेरो पैसा बाँड्दा बाँड्दै बिहानदेखि 1 लाख सकिन्छ।
तपाईँ नआत्तिनु होइन, मेरो पशुपतिमा त्यहाँ फ्री हस्पिटल छ है।
बिहानदेखि 1 लाख सकियो दाइ बाँड्दा बाँड्दै।
म त होइन, बाँड्दा बाँड्दै 1 लाख। अब एउटा आउँछ रुन्छ 5000 दिनु पऱ्यो, अर्को आउँछ रुन्छ 5000 दिनु पऱ्यो, अर्को आउँछ रुन्छ 5000 दिनु पऱ्यो। कतिलाई दिँदा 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 म त नि माया मात्रै लाग्छ, आँखाबाट आँसु झर्छ।
ल तपाईँले म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सबैलाई, तपाईँहरू पशुपति जानुहोस्, पशुपतिमा त्यहाँ हाम्रो फ्री हस्पिटल छ, औषधि मैले त्यहाँबाट दिन्छु हजुरलाई होइन।
के चाहिँ गर्नु? ल यो पैसा लिएर तपाईँले अब यसो दबाई किनेर खानुहोस् ल चेली।
त्यहाँ पैसा लाग्दैन, पशुपतिमा पैसा लाग्दैन।
ल ल ल ल, तपाईँको यो नातिलाई अहिलेलाई डायलिसिस गर्नलाई यो पैसा सहयोग होस् है।
पशुपतिबाट म तपाईँलाई धेरै जसो दबाई दिन्छु, अब किन खानु। ल तपाईँहरूको डायलासिस म गराइन्छु, त्यहाँ म फ्रीमा गराइन्छु, म त्यहाँ भनेको भनिदिनु है त्यहाँनिर
ल ल ल, अनि तपाईँहरूलाई यहाँ पछाडि खाना रेडी गरेको छ होइन, तपाईँहरू खाना खाइएर जानु ल, भात खानै हुँदैन,
यस्तो सर, म ढाँट्न नजान्ने मान्छे सर,
होइन। खानु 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 हुन्छ, थोरै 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 खानु।
होइन पेट पोलिरह म त।
ग्यास्ट्रिक दबाई मैले दिन्छु उहाँलाई ग्यास्ट्रिकको। म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँहरू जस्ताको लागि हामीले 7वटा प्रदेशमा 7वटा निःशुल्क फ्री अस्पताल, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार गरौँ दाइ।
हैरान भइसक्यो। यस्तो चाहिँ पर्दैन हौ, निःशुल्कै पर्दैन। मलाई अलिकति सरकारले पैसा दियो भने म बिएनसी निःशुल्क गरिदिन्छु।
ल ल त्यो हामी गरिहालौँ, कसैले दिनु परेन, हामीले गर्छौँ हामी।
कुरो बुझेँ होइन? म यहाँ आँखाबाट आँसु झरिसक्यो, यहाँ हाँसेको पो छु त। मेरा आमा जस्ता मान्छे आएर रोका छन् यार, धुरु धुरु।
हो, म त हरेक दिन यस्तै मान्छे मात्रै भेट्छु कि मैले त अझै हरेक दिन।
हैट,
तपाईँहरू कतिका राम्रो मान्छे पनि भेट्नुहुन्छ होला, मेरो त कामै यही हो होइन।
अर्को बहिनी छ त्यहाँ फेरि पऱ्यो, के परेको फेरि?
हाम्रो त अहिले जे होस् टिचिङमा सारेपछि चाहिँ बिरामी अलिकति राम्रो भएको पनि हो हुनु चाहिँ।
सधैँ सधैँ मुसु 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 हाँस्दै हाँस्दै उ गर्नु त आज त अलिक सिरियस मुडमा आउनुभएछ। हिजो सिंहदरबार वृत्तबाट निस्किएस् त।
अच्छा यसो गरौँ निकोलस भाइ, तपाईँले अब आए जति बिरामी यो टिचिङ हस्पिटल छ नि, यो टिचिङ हस्पिटल
हजुर, मैले टिचिङ मैले पशुपतिमा हस्पिटल बनाएको छु फ्री, त्यही पठाइदिन्छु कि त्यही राख्छु दाइ है।
ल अहिले उनीहरूलाई होइन यो के गर्नुपर्छ ल तपाईँको जिम्मा भयो है।
अहिलेको लागि त्यही पशुपतिमै गरिदिउँ दाइ। मैले मेरो जिम्मा भयो, पशुपतिमा जानु, नाम लेखाउनु होइन।
फोन नम्बर लिएर जानु ल।
मेरो भाइको पनि त्यहाँ नम्बर छ, पशुपतिमा हस्पिटल छ,
ल ल है साथी हो।
ल ल दाइ।
त्यहाँनिर आउनु, हामी सबै फ्री।